Our hearts beat to the city streets. We began to feel the fire.
City लागेर डिस्टर्ब हुन्छ होला हौ। Hi guys, what's up? Hello, namaste, welcome or welcome back to my YouTube channel once again. I hope you guys are doing good. हामी भन्दा पनि म चाहिँ अलिक बिसन्चो छु, देख्नु हुँदैछ होला यहाँ मास्कसँग छु म भनेर हो। मलाई चाहिँ अस्ति क्रिसमसदेखिको, क्रिसमसभन्दा अगाडिदेखि नै अलिक बिसन्चो बिसन्चो भइरहेको थियो। हिजो त झन् अलिक गाह्रै भएको थियो। अस्ति हिजो दुई दिन अलिक गाह्रो भयो, आज अलिकति फ्रेस फिल भइरहेको छु। दुई दिनपछि नुहाएँ हो। अनि आजको भ्लग तपाईँको लाइक सन्डे भ्लग हो। धेरै भयो मैले यसरी के भन्नु अब, खासमा चाहिँ डोजाङ लिएर आउँछ आज म हो। सो त्यही भएर डोजाङसँग नभएको भ्लग धेरै भएको छ नि त, आज जबरजस्ती लिएर आउनु पऱ्यो भनेर सोचिरहेको छु। सो आज फ्यामिली भ्लग, सन्डे भ्लग बनाउनु आँटेको। यो चाहिँ मैले आधीबाट सुरु गरेको, मैले सोचेको थिइनँ आज म भ्लग गर्छु भनेर, बट then अहिले चाहिँ मैले खाना पकाउँदैछु हो। अनि सधैँ चाहिँ म बिहानै खाना पकाउँछु, चाहे त्यो विकडेज होस् चाहे विकेन्ड होस्, बिहानै ठामठिम हुन्छ है। अनि आज चाहिँ अलिकति टाइमिङ चेन्ज भयो। अहिले नानी सुतेर उठ्यो, फर्स्ट न्याप, त्यहाँदेखिको चाहिँ बुढाले पनि धमाधम मपहरू यताउता गर्दैछ, म चाहिँ खाना पकाउँदैछु हो। अनि चाहिँ सोचेँ कि लाइक होइन आज सानोबाट भए पनि भ्लग बनाउनु पर्यो भनेर, धेरै पनि है डोजाङ नआएको मेरो भ्लगमा। अनि खास चाहिँ के छ भने चाहिँ आज चाहिँ म तपाईँहरूलाई हाम्रो के भन्छ यो अब न्यु इयर आउँदैछ नि त है, अब कति दिन छ, 2-3 दिन मात्रै छ अब 2025 जानु। अनि 2026 को रेजोल्युसन चाहिँ के छ हाम्रो होइन, त्यो पनि तपाईँहरूलाई खासै त्यही मलाई याद आयो कि खासमा चाहिँ हिजो नै हामी दुईजनाले उयो गरिसक्यो हुन्छ नि, अब भनिसक्यो एकअर्काको होइन। तर यस्तो फनी थियो डोजाङको चाहिँ, अनि तपाईँहरूसँग पुरा सेयर गर्नु मन पऱ्यो नि मलाई होइन। म अहिले डोजाङ ल्याएर उयो गर्छु, उसले चाहिँ डायरीमा लेखेको छ है, त्यो के हो खिस्सा म तपाईँहरूलाई अहिले पछि भन्छु। अनि फिलहाल चाहिँ सुप बनाउँदैछु, अनि यहाँनिर मासु छ, अनि आलु भाजा यहाँनिर काटिरहेको छु, फेरि भाजा नभइकन हुँदैन हो। घन्टी बजे को आएको नि, त्यहाँदेखि पुगेको खाना बनाइदिन्छु। अब चाहिँ अहिले चेक है को आएछ। आज भी है क्या है?
नहीं, वो आप लोगों का नीचे जो है ना, उनका पार्सल है वो।
हाँ, कल का उधर का भी है, इधर क्या किया, पे किया उन लोगों ने? ओ ठीक है ठीक है, ओके बाय बाय गरिदियो, बाय जू नमस्ते। ओके आऊ न अन्त यता आऊ त, ल ल ल मैले देखाइदिएँ। उहाँ त उहाँ रहेछ, हेर्नु त ऊ आपाले, आपा त्यो मप चाहियो मप, हेर्नु त उसलाई त फेरि टक्क माइन्ड डाइभर्ट गर्नुपर्छ कि। उहाँ त कस्तो दामी रहेछ, वा होइन उहाँ उहाँ बाहिरबाट छ नि जाने, मेरो सब्जी डऱ्यो नि बाबा यहाँनिर। ल यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, अची अची घ्यारेर गरिदिउँ, घ्यारेर गरिदिन्छु ल एकचोटि, ल घ्यारेर गरिदिन्छु ल। कुन चाहिँ? ए कुकुरलाई भन्नुपर्छ। मलाई चाहिँ फेरि यस्तो मार्गी लागेर पुगुसँग सुत्नु यस्तो गाह्रो भइरहेको छ कि तपाईँहरूलाई म के भन्नु। लु यो पुगुको सुप भयो, हाम्रो सुप अलग्गै, पुगुको सुप अलग्गै हो, के के हो के के हो। ल पुगु चाहिँ हेर्नु न यहाँ, औ पुगुले के हेरेको? भगवान् के गर्दैछ आप्पाले?
Triple 1 2 triple 1 2 triple
माम खानुपर्छ बच्चा, कम्ती साह्रो पर्दैन त, म 11 झन् दिउँसो
1 2 triple 1 2 triple 1 2 triple.
धन्न डोजाङ भन्दा चाहिँ सजिलो पर्छ मलाई। ल म त झन् सिरिजहरू पिक्चरहरू नहेर्नु पाएको, धनुषको पिक्चर हेरौँ भन्छु, खोइ त अन्त धनुषको पिक्चर हेरौँ भनेको त्यो पनि पाउँदिनँ।
Online हेर्नु न, हेर्नु त।
ओ जमाना गया जो रात रात भर के देख देख कर चाहिँ के भन्छ ला ओ करते थिएँ मैं। आउन आपा भात पाकिन्छ यसमा, हाम्रो रेजोल्युसन भनिहालौँ न। यसलाई बोकेर आउन हौ, बोकेर न यसलाई, यसलाई यसले दिँदैन। छिटो न, माया मान्दैन। हो आमा प्लिज।
के त्यो रिल्स हालिसक्यो?
त्यो अहिले हाल्छु, त्यो फेसबुकको लागि हो, त्यो सोधेको मात्रै क्वेसन। तर त्यसो मैले उयो गरेकै छुइनँ कि भने त टाइम पनि दिनु पऱ्यो नि त। नभए फेरि म भिडियो यो युट्युबमा त भन्छु नि त रेजोल्युसनहरू के छ भनेर। आज फेरि कपाल मैले हेर्नु साथै उयो गरेको झ्याँ गरेको हो। ओके then मैले अघि के भन्दै थिएँ, हाम्रो न्यु इयर रेजोल्युसनको कुरा गर्नु आँटेको थिएँ है। मेरो बुढाको चाहिँ फेरि नि के छ भने त यस्तो हड्डी छैन नि, यस्तै गरेर यस्तैहरू बस्नुपर्छ, बस्दैन त्यहाँहरूले फेरि के अरे के भनेको थिएँ, ए अँ रेजोल्युसनको कुरा गर्दै थिएँ होइन।
दिदी भएछ न, भइरहेको छ त। यहाँ हेर न, यहाँ ऊ यहाँनिर हौ।
भात पनि ठ्याक्कै भएको जस्तो लाग्यो, गरिरहँ ल एकछिन ल। यस्तो हुन्छ नि त, होस् यस्तो हुन्छ नि त, भिडियो बनाउनु भन्छु बेला बेला हो बुढा बनेको।
मारिदिनु एकछिन।
अनि अब यस्तो कतिवटा कुराहरू चाहिँ क्यामेरामा अन नगरिकनै हुन्छ नि त है। अब त्यो अब प्लान र अनप्लान्ड अब हुँदैन नि त। सो हिजो चाहिँ खानासाना ए बेलुका इभिनिङमा चियासिया खायो होइन, बुढाबुढी के केहरू गफहरू हुन्छ नि त यस्तै होइन। अन्त चाहिँ ठ्याक्कै चाहिँ मैले निकालेको थिएँ होला हौ रेजोल्युसन, अब न्यु इयर अब सक्यो भनेर। त्यहाँदेखि मेरो ए होइन उसले सोध्यो तिम्रो न्यु इयर रेजोल्युसन चाहिँ के अरे भनेर कि। अन्त मैले भनेँ नि त मेरो new year resolution so and so हो भनेर होइन। अन्त ए डायरी ल्याउनै बिर्सेछु। त्यहाँदेखि उसले मेरो गेस गर न त, मेरो न्यु इयर के अरे न्यु इयर रेजोल्युसन गेस गर, गेस गर्नु सक्यो भने चाहिँ यहीले 1000 रुपियाँ दिन्छु भने मलाई होइन। अन्त उसले फेरि के अरे उसले के गरेको थियो बिचरा भाँडा धुँदै थियो, उसले भाँडा धोएको पनि राखेर होइन म डायरीमा लेखिराख्छु, फेरि तिमीले गुल्चे गर्यौ मैले भनेर भन्छ, अगाडि नै लेखिराख्छु भनेर चाहिँ गएर चाहिँ भाँडा धुँदै गरेको मान्छे गएर चाहिँ डायरीमा लेख्यो पनि है। म त कस्तो टेम्प्टेड भएँ 1000 रुपियाँ होइन। उसले मलाई हिन्ट पनि दियो, के अरे के फालेको थियो अब उसले हिन्ट पनि दियो होइन, पैसा रिलेटेडै हो भनेर होइन। 3 खेप चान्स दियो, कति सोचेँ अह भएन हो। अन्त मेरो रेजोल्युसन भन्यो मैले होइन, मेरो रेजोल्युसन चाहिँ के होला, के होला भन्नुहोस् त। मेरो रेजोल्युसन चाहिँ के हो, मैले सिधै भने, मैले चाहिँ भने म चाहिँ अब सपिङ चाहिँ गर्दिनँ, कम्ती गर्छु भनेर हुन्छ, त्यो चाहिँ अब भनाइ मात्रै होला। तर पनि यसपालि चाहिँ 2026मा चाहिँ म एकदम कायम रहन्छु यसमा होइन। अब चाहिने कुरा मात्रै किन्छु, अनवान्टेड चिज चाहिँ म किन्दिनँ भनेर मैले मेरो 2026को रेजोल्युसन चाहिँ यो हो। हुन त मेरो एभ्री इयरै यही हुन्छ, तर मैले कहिले पनि यसमा कायम बस्नु सकेको छैन। तर त्यो 2026मा चाहिँ म एकदम बस्ने होइन, खालि नेसेसरी कुरो मात्रै किन्ने है। कतिवटा म अनवान्टेड चिजहरू पनि किन्छु नि त, इन्फ्लुएन्स पुरा हुन्छ अनि किन्छु होइन, त्यो तपाईँहरूले देखिरहनु भएको छ, त्यस्तो गर्दिनँ। डोसाङ छिरिङ लेप्चाको चाहिँ एकछिन ल डायरी ल्याउनै बिर्सेछु नि, 3 खेप मलाई चान्स दियो उसले हो। ल
त्यही होला त, त्यहाँनिर त्यो के अरे तिनीहरू लो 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 त्यही छ हौ त्यहाँनिर, त्यो त्यहीँनिर छ हौ त्यो बट्टाहरूकै छेउमा छ हेर त।
कस्तो म त यस्तो डेडली हाँसेको होइन गाइज, हिन्ट पनि दिएको थियो पैसा रिलेटेडै हो भनेर हो। कति गेस हाने, कति गेस हाने होइन। मेरो फेरि कपाल उडेको हेर्नु नि, भरे के रहेछ होइन। ल तपाईँहरूले चाहिँ पढ्नु सक्छ कि सक्दैन। तर यसो तपाईँले मेरो नाम लेखेको छैन नि, तर एनिवेज यसो त तपाईँको कसैको हुँदैन, मेरोमा मात्रै हुन्छ है। यहाँ हेरिहाल्नुहोस्। ए तपाईँहरूले त अब पढ्नु सक्दैन, अहिले म सिधा लेखेर लास्टमा टाँसी पनि दिन्छु कि। यहाँ चाहिँ के लेखेको छ भने डोसाङ छिरिङ लेप्चाले के लेखेको छ भने त,
बाँकी नराख्ने मिन्स उधार कसैको नराख्ने।
त्यसो कसलाई भनेको भने त
उसलाई
त्यो चाहिँ
बाँकी बढेको बढेको हुन्छ अन्त, 10बाट सुरु भएर त 1000 पुग्छ अन्त। बाँकी चाहिँ नराख्नु रहेछ होइन?
मैले हिसाब म सुने
यसो बुद्धि लाग्यो कि अब cash to cash next day payment भइहाल्यो भनेपछि 10बाट सुरु भएर 1000 हुन्छ अन्त।
बाँकी छ नि त होइन, अझै जहिले पनि डोसाङ चाहिँ मेरोमा बाँकी हुन्छ हो, म दिँदै गरेको हुन्छु नि त होइन। मलाई चाहिँ यस्तो हुन्छ, त्यो पर्खिरहनु मन पर्दैन होइन, निकाल्छ भनेर त्यस्तो चाहिँ मलाई मन पर्दैन। अब म फ्याट्ट निकालेर दिइहाल्छु होइन। तर कतिवटा कुरा त मेरो चाहिने अब कति त म उयो पनि गरेको हुन्छ नि त, घरको सामानहरू यताउता पनि किन्छ, कतिवटा त म छोड्छु, अब कतिवटा त म इन्क्लुड गर्छु होइन। बढेर कति पुगेको छ अहिले? आयो
स्यालेरी भइसक्यो भने
10 त क्यास लगेको मेरोबाट होइन। त्यहाँदेखि अब उपरान्त चाहिँ अब जोडिँदै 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 आएर चाहिँ
10,000 के गर्नु हो क्या भने
भन्नु अहिले यहाँनिर अलिक भन्नु हुँदैन हो, त्यस्तो होइन। त्यो पहिलाको 10 त अलग्गै हो, त्यो त छोडिदिएन। यो हिजो अस्तिको 10 प्लस यता यस्तो बिल्ड हुँदै गएको कि म चाहिँ कोही बेला चाहिँ हिसाब सुनाइदिन्छु नि त होइन। अन्त भरे चाहिँ बिचराले चाहिँ यो राखेको रहेछ। अनि यही कुरा चाहिँ मैले फेसबुकमा सोधिरहेको छु नि त, के अरे जसले पनि गेस गर्नु सक्छ होइन, जसले पनि डोजाङको न्यु इयर रेजोल्युसन चाहिँ गेस गर्नु सक्छ उहाँहरूलाई चाहिँ 1000 रुपिस दिने भनेर होइन। तर त्यसमा चाहिँ मैले टाइम भनेको छुइनँ, टाइम चाहिँ अब भोलिको 7 बजीसम्म मात्रै, डेट पनि होइन, अब त्यो एक दिनको भित्रमा चाहिँ, किनभने अब म त यहाँनिर त भनिहालेको छु, तर यो भिडियो त पछि नै आउँछ हो।
डेट
सो त्यहाँनिर चाहिँ डेट दिनुपर्ने भइरहेछ कि। तर यो यहाँ चाहिँ यस्तो फनी लागेन, तर हिजो चाहिँ अब बुढाबुढी दुईजना चाहिँ एकअर्कालाई हेर्दै मरि मरि हाँसेको, यति साह्रो हाँस उठेको क्या मलाई चाहिँ, बाँकी कसैको नराख्ने भनेर त्यही नै सेयर गर्नु थियो। सो हाम्रो रेजोल्युसन त सुनिहाल्नुभयो, I hope तपाईँहरूले पनि सोच्नु भएको होला होइन। कतिजनाले एकदम मुकम्मल गर्छ त्यसलाई है, कतिजनाले चाहिँ गर्दैन जस्तै म। बट 2026मा चाहिँ
म त गर्छु,
तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ सोनामित लेप्चाले पनि यसलाई चाहिँ यसपालि चाहिँ मुकम्मल गर्छ।
म त गर्छु भनेर आयो भनेर आयो भनेर च्याम्मा नानी च्याम्मा गर्छ, च्याम्मा नानी च्याम्मा नानी च्याम्मा गलामा दिउँला ट्याम्मा भन्दैन।
अनि आइल बाई ओन्ली नेसेसरी कुरा मात्रै। आपाले फेरि मलाई बोल्नु दिँदैन नि, आपा भिडियोमा आयो भने चाहिँ कि मेरो cut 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 हुन्छ हो।
cut cut
नानी नानु नानु उहिले के चाहिँ गर्छ, अस्ति यति बेग्ना गिफ्ट किनिदियो, केही हेर्दैन, फ्यान घुमेको हेर्छ बाथरुमको हो, मप स्टिक पक्रिन्छ। अन्त के भयो, क्रिसमस गिफ्ट पाँच पाँचवटा दिएको, के भयो? पुकले त खाना खायो हो,
मेरो क्रिसमस गिफ्ट दिएछ त यहाँनिर।
देखाइदिइहाल्नुहोस् न हौ। अन्त तपाईँको गिफ्ट मेरो पनि छ क्रिसमस गिफ्ट, म देखाउँछु ल तपाईँहरूलाई। हो मैले यो देखाइदिन्थेँ कि, तर फेरि तपाईँले कराउँछ भनेर मैले नदेखाइदिएको त। अस्ति यही गएर
तर मैले तर ठिकै किनेर यो
ठिकै छ दादा, यो तपाईँलाई वर्कआउटमा पनि हुन्छ नि।
किनेपछि चाहिँ रिग्रेट हुन्छ नि मलाई।
उसलाई त तर त्यस्तै छ हौ, डोसाङ छिरिङ लेप्चा is really picky हुन्छ नि।
अब महँगो भएन अलिकति,
लु जाउँ खाना खानु भयो भएको। ल हाम्रो पनि देखाइदिउँ न, तिम्रो र मेरो पनि देखाइदिउँ न।
महँगो होला यो।
अब महँगो होस् कि सस्तो होस् है गाइस, किनी त सक्यो। मेरो पनि देखाउँछु ल एकछिन है क्रिसमस गिफ्ट। आइया त्यहाँ बोल्दै गर्नुहोस् न, हाई भन्दै गर्नुहोस् न।
मलाई बोल्नुहरू आउँदैन, मलाई बोल्नुहरू आउँदैन,
के गर्नु आउँछ?
मलाई यसरी बसिरहनु मन मजा आउँछ। निद्रा लाग्यो, भात खानुपर्छ अब। लाङ्सा पाक्सा
लाङ्साको सुप, लाङ्साको मैले ग्रेभी दामी बनाएको छु। म त लाङ्सा बेसी खाँदिनँ नि त कि, ग्रेभी र आलु भाजीसँग खान्छु भने यो नै हो।
ग्रेभी अलग्गै छ, सुप अलग्गै छ।
यो अलिकति आउनु न, यो मेरो क्रिसमस गिफ्ट हो।
त्यसै पैसा नष्ट गरेर यो यस्तोहरू कम्ती छ।
यस्तोहरू गाइज, यो मेरो क्रिसमस gift,
यति नातेको पनि 350 रुपियाँ अरे हौ।
I like it. यो मेरो के के सामानहरू देखाएर तपाईँहरूसँग सेयर गर्नुपर्छ नि त है।
ए आलु कि यसमा आलु किन्न जानु ल, ल
ओके then बाई भनिदेऊ। Thank you so much for watching. अब के गर्नु अरू त्यस्तो के एन्टरटेनिङ देखाउन सक्दिनँ हो, त्यही भएर आज चाहिँ बुढालाई लिएर आएको नि मैले, मेरो बुढालाई, प्यारो बुढालाई।
बाई बाई भन्दै पुग्यो। भन्नु धेरै कुरा त म भन्नु सक्दिनँ।
भन्नु न, भन्नु।
भन्नु
अरूले फ्ल्याट बनाएको भन्छ हो, गाडी किनेको भन्छ, युट्युबहरूबाट भन्छ हो, अन्त मलाई सोध्छ होइन, अन्त यो गरौँ भन्दाखेरि नदेखाऊ, यो गरौँ भन्दाखेरि किन देखाउनु, यो यस्तो गरौँ आपा भनेर सोध्छु नि त म कतिवटा कुरा चाहिँ कि किन भन्नु मान्छेलाई भन्छ। सबै हो त्यस्तो उहाँहरूले चाहिँ देखाएर चाहिँ फ्ल्याट र गाडी किनेको हो कि भन्नुहोस् त लु। हो मेरो चाहिँ यस्तो छ नि त अलिकति रिस्ट्रिक्ट हुन त मलाई पनि त्यति साह्रो चाहिँ मन पर्दैन। ठिकै छ, हुनु छ भने भइहाल्छ, हुनु छैन भने हुँदैन।
पहिले चटनी खोल्नु चाहिँ
So cheers guys, I love you all. I see you guys in my next vlog. Until then take care, cheers, bye bye.
Bye bye गर्दै तिमी, बाई By ए गर्दैन।
Bye. William bye गर्छ नि, बाई। भएछ मिठो।